नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार एसिसी प्रिमियर कप प्रतियोगिताको टोली घोषणा गर्दा धेरै ठूलो परिवर्तन गर्यो। नियमित कप्तान रोहित कुमार पौडेललाई ब्रेक दिँदै सन्दीप लामिछानेको हातमा ताला चाबी सुम्पियो। टी20को कप्तानी भने यसअघि नै अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई दिइसकिएको थियो। एक दिवसीय कप्तानी सन्दीपको काँधमा आउँदा रोहित अब राष्ट्रिय टोलीको केवल ब्याट्सम्यानको भूमिकामा देखिनेछन्। सन्दीपको कप्तानीमा एसिसी प्रिमियर कप खेल्ने नेपाली टोलीमा कुशल भुर्तेल, सोमपाल कामी, नन्दन यादव, आरिफ शेख र भीम सार्कीलाई विश्राम दिइएको छ। उनीहरूको स्थानमा सन्दीप जोरा, देव खनाल, बसिर अहमद र शेर मल्लले टोलीमा स्थान पाएका छन्। क्यानको यो बोल्ड निर्णयले नेपाली क्रिकेटको नयाँ अध्याय सुरु भएको जनाउँछ। आउनुहोस् अब रोहितको बहिर्गमन र सन्दीपको कमब्याकबारे चर्चा गरौँ। रोहितको बहिर्गमन सन् 2022 नोभेम्बर 1 देखि सन् 2026 अगस्त 10 सम्म करिब 4 वर्ष रोहितले राष्ट्रिय टोलीको नेतृत्व गर्ने अवसर पाए। 20 वर्षको कलिलै उमेरमा राष्ट्रिय टोलीको जिम्मेवारी काँधमा बोक्नु त्यति सजिलो विषय भने थिएन र होइन पनि, तर त्यो भारी उनले सहज ढङ्गले उठाएर पुरा गरे। यसबीचमा उनी नेतृत्वको नेपाली टोलीले सफलताका गाथा गाएको छ। दुई दुई पटक टी20 विश्वकप, इतिहासमा पहिलो पटक एसिया कपदेखि 12 खेलमा 11 खेल जितेर एक दिवसीय मान्यता जोगाउँदा उनी सफल र सिद्ध बने। त्यसकारण रोहितले नेपाली क्रिकेट इतिहासको पानामा सफल कप्तानको नाम दर्ज गरिसकेका छन्। अर्को कुरा उनको उमेर छ, उनी बल्ल 24 वर्षका भए। यसकारण उनी पुनः कप्तान बन्ने बाटो खुल्ला छ। पछिल्लो पटक नेदरल्यान्ड्स एक दिवसीय सिरिजमा 4 खेलमा 4 हार बेहोर्दा उनको कप्तानीको खुबै आलोचना भयो। लिग 2 मान्यता नै गुम्ने पक्का जस्तै बनेको छ। उनको कप्तानी खोसिनुको मुख्य टर्निङ पोइन्ट यसैलाई मान्न सकिन्छ। रोहितले कप्तानी गरेका खेल र नतिजा कस्तो? रोहित पौडेलले समग्रमा नेपाली राष्ट्रिय टोलीबाट 122 खेलमा कप्तानी गर्दै 64 खेलमा जितका साथ इतिहासकै सफल कप्तान हुन्। एक दिवसीयमा उनले गरेको कप्तानीको नतिजा हेरौँ। रोहितको एक दिवसीय कप्तानी कुल खेल सङ्ख्या 63, जित 31, हार 30, नतिजाविहीन अर्थात् टाई 2 खेल रहेको छ। रोहितको टी20 कप्तानी कुल खेल सङ्ख्या 59, जित 33, हार 21, नतिजाविहीन अर्थात् टाई 3 खेल रहेको छ। अब यही नतिजालाई प्रतिशतमा हेरौँ। 63 खेल 31 जित 49.21% हुन आउँछ भने 30 हार 47.62% हुन आउँछ। यता नतिजाविहीन खेल नै 2 भएकोले यो 3.17% हुन्छ। यो एक दिवसीय खेलको नतिजा हो भने टी20को नतिजा पनि जम्मा 59 खेलको कप्तानी गरेका छन्। यी खेलमा 33 खेलमा जित हुँदा 55.93% हुन्छ भने 21 खेलमा हार हुँदा जम्मा 35.59% हुन्छ। 3 खेल नतिजाविहीन भएकोले 5.08% हुन्छ। यसरी हेर्दा रोहितको कप्तानी सफल नै देखिन्छ। रोहितको कप्तानीमा सफलता के के? सन् 2024 र 2026मा लगातार दुई पटक टी20 विश्वकप, सन् 2023को एसिसी प्रिमियर कपको उपाधि, पहिलो पटक एसिया कप भारत र पाकिस्तानसँग ऐतिहासिक भिडन्त, टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक टी20 सिरिज र जित, सन् 2023मा 12 खेलमा 11 खेलको सनसनीपूर्ण जित र लिग 2 मान्यता कायम। निवर्तमान कप्तान रोहित कुमार पौडेल कप्तानी जिम्मेवारीबाट खुल्ला भएका छन्। अब उनले कसरी रन जोड्ने र विकेट लिने भन्नेमै ध्यान केन्द्रित गर्नेछन्। अर्थात् विशुद्ध ब्याटरको भूमिका निर्वाह गरेको देख्न पाइनेछ। 20 वर्षको उमेरमा लाखौँ युवा भविष्य खोज्दै भौतारिँदा रोहितले राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु चान्चुन विषय थिएन। कप्तानी भूमिकाविहीन बनेपछि रोहितलाई नवकप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी सहितका खेलाडीले सामाजिक सञ्जाल मार्फत सदाशयता देखाएका छन्। सन्दीपको कमब्याक। ठिक 4 वर्षपछि नै सन्दीपले राष्ट्रिय टोलीको कप्तानीमा कमब्याक गरेका छन्। अब सुरु हुनेछ सन्दीपको कप्तानीमा अग्नि परीक्षा। सन् 2022मा कप्तानी भूमिकामा रहेका सन्दीप निजी जीवनको उतार चढावका कारण जिम्मेवारी गुमाउनु परेको थियो। सन् 2026 अगस्त 10बाट पुनः राष्ट्रिय टोलीको एक दिवसीय कप्तानीमा फर्किएका हुन्। उति बेला उनले एक दिवसीय र टी20 गरी 32 खेलमा कप्तानी गरिसकेका छन्। सन्दीपको खेल कप्तानीको रेकर्डलाई प्रतिशतमा हेरौँ।
सन्दीपले यसअघि पनि कप्तानी गरिसकेका छन्। गम्भीर फौजदारी अभियोगका कारण कप्तान पद गुमाएका सन्दीपले कप्तानी गर्दा कस्तो छ उनको नतिजा, त्यो तथ्याङ्कमा हेरौँ। एक दिवसीयमा 14 खेलको कप्तानी गरेका सन्दीपले 4 खेलमा जित, 9 खेलमा हार र 1 खेल नतिजाविहीनमा बेहोर्नु परेको छ, जसलाई प्रतिशतमा हेर्दा जित 28.57, हार 64.29 र नतिजाविहीन 7.14% रहेको छ। यस्तै टी20मा जम्मा 18 खेलमा कप्तानी गरेका सन्दीपले 13 खेलमा जित, 3 खेलमा हार र 2मा नतिजाविहीनताको नेतृत्व गरेका उनले प्रतिशतमा हेर्दा जित 72.22 र हार 16.67 र नतिजाविहीनता 11.11% हुन आउँछ। यसरी हेर्दा सन्दीपले एक दिवसीय भन्दा टी20को नेतृत्व गर्न सक्ने क्षमता देखाउँछन्, तर क्यानले उनलाई एक दिवसीयको नेतृत्व सुम्पिएको छ। यसले नै केही आशंकाहरू भने उब्जिएको देखिन्छ। विश्व क्रिकेटका अधिकांश फ्रेन्चाइज लिगको अनुभव बटुलेका सन्दीप सामु सङ्कट मोचनको जादु देखाउनु पर्ने चुनौती छ। लिग 2का 4 खेल मात्रै बाँकी छन्। सन्दीपको अग्नि परीक्षा भने एसिसी प्रिमियर लिग कपबाटै हुनेछ। नाम, दाम र खेल कौशलताले चर्चाको शिखरमा पुगेका सन्दीपले नेपाली क्रिकेटलाई कसरी डोर्याउँछन् त्यो भने प्रतीक्षाको विषय बनेको छ।